सो ओके गाइज, फाइनली मैले चाहिँ हन्टर 350 चाहिँ 3 दिन लगातार राइड गरेँ है त। सो एक्चुली म चाहिँ अब यो बाइक पुऱ्याउन सोरुम जाँदैछु होइन। सो 3 दिनमा मेरो एक्सपिरियन्स कस्तो रह्यो with Hunter 350। So first things what I like about this bike is comfort. Comfort चाहिँ दामी छ है। एक्चुली मेरो हाइट चाहिँ 5 फुट 5 इन्च हो र मेरो हाइटको लागि चाहिँ यो बाइक चाहिँ पर्फेक्ट रहेको छ है त। यसको यो ह्यान्डल बार, सिट एकदम कम्फर्टेबल छ, what a lovely है त। सो कम्फर्टको मामलामा त नो डाउट यो बाइक चाहिँ दामी छ। र अर्को मलाई मन परेको भनेको यसको पन्ची पावर यार। सो 350 सिसीको जुन यो इन्जिन छ नि, निकै नै पन्ची रहेको छ कि। यसको इनिसियली पन्च राम्रो छ, मिडमा पन्च राम्रो छ होइन। सो आरामसँग तपाईँले 90 100मा चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँले धेरै गियर खेलाउनै पर्दैन कि, चाहे तपाईँको अफरोडिङ जाँदा होस्, ट्राफिक जाँदा होस् होइन, भित्र गल्लीतिर चलाउनुहोस्, यसमा तपाईँले गियर धेरै चेन्ज गर्नु पर्दैन। बाइक निकै नै आरामदायक रहेको छ। र प्लस यसमा आउने नयाँ स्लिपर एन्ड असिस्ट क्लचले चाहिँ तपाईँको गियर सिफ्टिङ चाहिँ एकदमै स्मुथ रहेको छ है। सो 3 दिनमा एकचोटि पनि गियर अड्केको जस्तो फिल चाहिँ मलाई भएन है। सो सबैभन्दा मन परेको मलाई सिट ह्यान्डलिङ, सिट एकदम आरामदायक छ। र सिट यो अलिकति होचो भएको होला नि, 790 एमएमको छ है। सो मेरो हाइट हुनेहरूलाई त गजब यार, यसमा चढ्न झर्न, इनफ्याक्ट यसमा पिलियनलाई पनि यति इजीसँग चढ्न झर्न सजिलो हुन्छ है, कुरै नगरौँ है त। सो सुरुमा चाहिँ यो पछाडिको सिट अलिकति सानो भएर होइन, अलिकति सायद पिलियनलाई अनकम्फर्टेबल होला कि जस्तो लाग्थ्यो डबल राइड गर्न, बट it's wrong guys. यसमा आरामसँग तपाईँले डबल राइड गर्न सक्नुहुन्छ विथआउट एनी स्ट्रेस है त। बट प्रब्लम कहाँ छ भन्दाखेरि डबल राइड गर्दाखेरि यदि बिचमा तपाईँ केही सामानहरू लिएर बस्न खोज्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ अनकम्फर्टेबल हुन्छ। बट दुईजना चाहिँ यसमा चाहिँ आरामसँग बस्न सकिन्छ। सिट एकदम कम्फर्टेबल छ यार, अल डे राइड गर्नुहोस् थाकिँदैन है। बट इन्जिन चाहिँ के रहेछ भन्दाखेरि तपाईँको लगभग यस्तो हिटिङ चाहिँ हुँदैन है, त्यस्तो विधि अनकम्फर्टेबल हुँदैन। बट तपाईँले त्यो 20 अनि 25 अथवा आधी घन्टा जति चलाइसकेपछि इन्जिन चाहिँ हल्का तातो हुन्छ होइन। एक्चुअली अहिले वेदर पनि त्यस्तै छ नि त होइन। सो अलिअलि इन्जिन चाहिँ तातो हुन्छ, हल्का तातो बाफा जस्तो हुन्छ, बट त्यस्तो विधि अनकम्फर्टेबल हुँदैन है। र अर्को सबैभन्दा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यसको साउन्ड चाहिँ क्या पेपी छ यार। Whenever you take throttle होइन, जुन एउटा साउन्ड आउँछ नि एक्जस्टको नोट, क्या मजाको छ, लभली यार। एक्चुअली मेरो पहिला N160 थियो होइन। सो मेरो बाइक राइड गर्दाखेरि चाहिँ मलाई यस्तो साउन्ड त त्यति खासै नोटिस भएन, but every time when I ride this bike है, थम एक्जस्ट चाहिँ यस्तो मजा लाग्यो है। र डाँडाकाँडातिर पनि राइड गरेँ यो बाइकलाई मैले, भित्र गल्लीतिर पनि राइड गरेँ, हाइवेतिर पनि राइड गरेँ है। सो उकालोतिर जाँदा पनि बाइक एकदम आरामसँग जान्छ, टेन्सनै लिनु पर्दैन है। सो 349 सिसीको इन्जिन हो, 27 न्युटन मिटरको टर्क आउँछ, अनि तपाईँको 20 बिएचपीको पावर आउँछ होइन। सो पावर चाहिँ गजब छ है। पछि हेडलाइट चाहिँ तपाईँको ठिक ठिकै छ है। तपाईँको नाइटतिर तपाईँले यदि बिस्तारै राइड गर्नुहुन्छ नि लाइक 40-60तिर ठिक छ, बट त्यही 80-90तिर अलिकति हाई स्पिडमा राइड गऱ्यो भने चाहिँ यसको भिजिबिलिटी चाहिँ तपाईँलाई अलिकति त्यो कन्फिडेन्स चाहिँ दिँदैन है। र अर्को ब्रेक ठिक छ, बट योभन्दा अझै राम्रो हुन सक्थ्यो कि जस्तो लाग्छ है। डुअल च्यानल एबिएस आउँछ, अगाडि पनि डिस्क पछाडि पनि डिस्क, अगाडि 300 एमएमको ठुलो डिस्क, पछाडि 270 होइन। सो ब्रेक ठिक छ, एभरेजभन्दा माथि छ, बट अझै पनि बेटर हुन सक्थ्यो जस्तो लाग्छ है। र स्टेबिलिटी त सुपर्ब छ यो बाइक है, स्टेबिलिटी छ। अगाडि 110को टायर, पछाडि 140को है। तपाईँलाई हाई स्पिडमा स्टेबिलिटी राम्रो छ। र इनफ्याक्ट यसको ह्यान्डलिङ यति एकुरेट छ कि है, मतलब तपाईँले हल्का यति टिल्ट गर्नु भने बाइक आरामसँग यसको चाहिँ म्यानुभर हुन्छ है। र यो बाइक चाहिँ तपाईँको यति फ्लिकेबल छ, यति फन टु राइड छ, कुरै नगरौँ है, दामी छ है। र E20को सपोर्ट पनि छ, 13 लिटरको फ्युल ट्याङ्क हो। र यसमा सुरु सुरुमा मलाई अलिकति गियर इन्डिकेटर नहुँदा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो है। इनफ्याक्ट मैले चाहिँ यो बाइक मोड्दाखेरि अलिकति बाइक स्लो डाउन गर्दा एक दुई ठाउँमा मैले न्युट्रलमा नि बाइक ल्याइदिएँ है। बट बिस्तारै बिस्तारै त्यो टाइम तपाईँलाई चाहिँ त्यो आदत हुँदो रहेछ है। र सुरुमा यो एनालग मिटरहरू अलिकति मलाई अप्ठ्यारो लाग्थ्यो रिडिङ गर्न, बट ठिक छ यार, पछि एनालग मिटर पनि त्यो बानी हुँदो रहेछ कि है, त्यस्तो खासै त्यो बिग डिल जस्तो लागेन। इनफ्याक्ट यो बाइकको जुन डिजाइन छ नि, रेट्रो नियो डिजाइन, यसलाई त यो एनालग मिटरै सुट गरे जस्तो लाग्यो है। र इनफ्याक्ट पछि पछि मलाई यो स्पिड गर्दाखेरि यो रेड लाइन यस्तरी जान्छ नि स्पिडोमिटर, मलाई त यो पनि राम्रो लाग्न थाल्यो है। ओके, सो बाइक ओभरअलमा ठिक छ यार, मलाई त्यस्तो खासै इस्यु लागेन। अब साथीहरूले चाहिँ अलिकति यसको नेगेटिभहरू पनि ल्याइदिनु भन्नुभएको थियो। अब नेगेटिभमा चाहिँ अब के भन्नु भन्दा यदि तपाईँहरूलाई बढी लेटेस्ट टेक्नोलोजी फिचरहरू चाहिन्छ, लाइक युएसडी फोक सस्पेन्सन चाहिन्छ, gear indicator, riding mode, mobile connectivity होइन, अनि क्रुज कन्ट्रोलहरू, I don't know, त्यो फिचरहरू चाहिन्छ नि, I don't know, त्यो फिचर खोज्ने मान्छेहरूको लागि यो बाइक चाहिँ होइन है। र इनफ्याक्ट यसको सस्पेन्सन सेटअप म त सक भएर यार है। यसमा फ्रन्टमा 41 एमएमको टेलिस्कोप सस्पेन्सन आउँछ, पछाडि तपाईँलाई यस्तो ट्विन ट्युब टाइपको सस्पेन्सन आउँछ। बट इन रियल वर्ल्ड खाल्टाखुल्टीमा चलाउँदाखेरि यसको सस्पेन्सन त्यस्तो हार्ड छैन यार, दामी छ। किनकि यसको वेट 180 किलो भएकाले होला है, सस्पेन्सन सेटअपले त्यस्तो उफार्दैन कि टेलिस्कोप भए तापनि है। प्लस यसको यो सिट कुसन बाक्लो भएकाले आहा what a lovely, एकै मजा आउँछ है। र बाइक 180 किलो भए तापनि बाइक एकदम निम्बल छ, हल्का छ, एकुरेट छ, तपाईँले जता चलाए जता फ्लिक गरेर त्यतै जान्छ। र इनफ्याक्ट यो बाइकमा तपाईँले इजीसँग ह्यान्डलिङ गर्न सक्नुहुन्छ कि यो सानो रोडमा पनि तपाईँले आरामसँग मोड्न सक्नुहुन्छ। अनि बाइकलाई सेन्ट्रल स्ट्यान्डमा लगाउन पनि एकदम सजिलो छ। अनि इनफ्याक्ट मेरो हाइट त होइन 5'5" भएको होला, मैले त यो बाइकमा चाहिँ आरामसँग बाइकमा चढेर बाइकलाई अगाडि पछाडि गर्न सकेँ है त। त्यो अब नेगेटिभ मलाई त्यस्तो खासै लाग्दैन। यदि 350 सिसीको इन्जिन हो, यदि तपाईँलाई बढी लगभग 45 अनि लगभग 50को माइलेज खोज्नुहुन्छ नि, सो माइलेज खोज्ने साथीहरूको लागि चाहिँ यो बाइक होइन। यसले चाहिँ तपाईँलाई त्यही हो, गाउँघरतिर 30, हाइवेतिर 40, 30 र 40 बिचको माइलेज दिन्छ होइन। अनि अर्को भनेको यसको नेगेटिभ भनेको चाहिँ यो 350 सिसीको इन्जिन हो होइन। अब यसलाई रिन्यू गर्ने भने तपाईँको वार्षिक कर लगभग तपाईँको 12,000 पर्छ होइन। अनि अरू त त्यस्तो खासै बिग डिल जस्तो मलाई लाग्दैन है। गियर इन्डिकेटर सुरु सुरु मलाई अनकम्फर्टेबल लाग्थ्यो है गियर इन्डिकेटर नभएर, बट अहिले चाहिँ म एकदम टोटल्ली फाइन भइसकेँ। So gear indicator I don't think so त्यस्तो खासै बिग इस्यु जस्तो लाग्दैन है। मैले कन्टिन्यू लगभग 40-45 मिनटसम्म राइड गरेँ अस्ति, भित्र यो गल्लीतिर, हाइवेतिर, जङ्गलतिर लगेँ, यति आरामदायक छ यार, इनफ्याक्ट कति नै थाकिन्न कि है। अनि टेलिस्कोप सस्पेन्सन भएर यस्तो ग्राभल बाटोमा चलाउँदा अलिकति ह्यान्डलतिर केही होला कि झट्का लाग्ला कि भन्थ्यो, कति नै हुँदैन है। अब त्यही हो, ग्राभल बाटोमा तपाईँ एकदम फेरि हाई स्पिडमा 50-60मा जानुहुन्छ भने त डेफिनेटली अलिकति ह्यान्डलमा झट्का लाग्छ, बट ग्राभल बाटोमा नि यदि तपाईँले आराम टु 20-30को स्पिडमा चलाउनु भने यो बाइक चाहिँ मक्खन छ यार, दामी छ यार। सस्पेन्सन चाहिँ जे होस् यसको मान्नै पर्छ, राम्रो छ है। र सिट कम्फर्ट राम्रो छ। र एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि रोयल इनफिल्डको बाइक लियो भने चाहिँ ट्राफिक पुलिसको चाहिँ तपाईँ हरेक टार्गेट हुँदो रहेछ। म अस्ति यो बाइक लिएर सौरा गएको थिएँ है, पुलिसहरूले यति चेक गरे कि यो मोडिफाई हो कि होइन, अनि प्लस यो साउन्डहरू यो होइन के के यो यस्तो बटार्दै यो गर्दै तिनीहरूले चेक चाहिँ खतरा गरे क्या। सो पुलिसहरूको नजरमा चाहिँ यो बाइक चाहिँ एकदम छिटो आउँदो रहेछ है। सो ओभरअलमा 3 दिनको राइडिङ एक्सपिरियन्समा म कुरा गर्नुपर्दा एकदम टु बी अनेस्ट गाइस है, बाइक एकदम मजाको छ यार, फन टु राइड छ है। सो डबल राइड गर्नुहोस् नो प्रब्लम, हाइवे राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस् दामी छ। बिस्तारै राइड गर्दा पनि है तपाईँको गियर धेरै खेलाउनु पर्दैन, ब्रेक ठिक छ होइन, ब्रेक पनि राम्रो छ, हेडलाइट अझै राम्रो हुन सक्ने जस्तो लाग्छ है। अनि what else यार, एफआई इन्जिन हो, इन्जिन तपाईँको रिफाइन छ, भाइब्रेसन छँदै छैन, हिटिङ चाहिँ अलिअलि हुन्छ है, बट त्यस्तो विधि हार्ड हिटिङ पनि हुँदैन। र गियर सिफ्टिङ दामी छ, स्लिपर क्लच है, र सिटिङ पोजिसन त बवाल छ कि है। अब जो साथीहरू अब यो बाइक लिउँ कि नलिउँ भन्नुहुन्छ नि, मेरो रिकमेन्ड के छ भन्दाखेरि यो बाइक लिनु, तपाईँले कति पनि रिग्रेट गर्नुहुन्न है। बट त्यही हो, यदि तपाईँले फेरि त्यही हो लगभग 50 होइन 40-50 ओभरको स्पिड खोज्नु, माइलेज खोज्नुहुन्छ भने डेफिनेटली त्यतिखेर चाहिँ यो बाइक चाहिँ तपाईँलाई अलिकता मजा आउँदैन। But otherwise this bike is so damn awesome यार, एभ्री डे राइड गर्नुहोस्, you gonna love this bike है त। इनफ्याक्ट हाइवेतिर लङ टुर गर्न पनि सकिन्छ है त, सिट मजाको छ कि है। सो ग्राउन्ड क्लियरेन्स 160 एमएमको मलाई खासै इस्यु भएन, म यता डाँडातिर ग्राभल अफरोडिङ जाँदा होइन मलाई चाहिँ त्यस्तो खासै फिल भएन, किनकि यसको ग्राउन्ड क्लियरेन्स अलिकति कम भए तापनि यसको will base छोटो छ क्या। सो छोटो will base, low ground clearance, त्यो खासै इस्यु हुँदैन कि है। सो धेरै कुरा नगरौँ, कुनै नयाँ बाइक होइन, तपाईँले बाइक देखिसक्नु भएको छ रोडमा, र जो साथीहरूले लिउँ कि नलिउँ भनेर कन्फ्युज हुनुहुन्छ नि डेफिनेटली लिँदा हुन्छ यार, गजबको बाइक रहेको छ, it's really fun to ride है त। र जाँदा जाँदै रोयल इनफिल्डको बाइक लिनु भए हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गर्नु होला। र अमर दाईलाई thank you so much भन्न चाहन्छु, उहाँले चाहिँ आफ्नो बाइक मलाई 3 दिनको लागि राइड गर्न दिनुभयो।